नमस्कार सम्पूर्णमा, म प्रभात थापा मगर, हाल सिलगढी निवासी। मेरो जन्मथलो डुवर्सको कालचिनी थाना अन्तर्गत राजाभाट टी स्टेट, त्यसलाई सालबाडी चिया कमान पनि भनिन्छ। र मेरो तर्फबाट हजुरहरू सम्पूर्णमा यस नौलो वर्षको न्यानो शुभकामना म टक्राउन चाहन्छु। विशेष हजुरहरूको समक्ष आउनुको कारण के हो भन्दाखेरि सिलगढीमा डुवर्सेली गोर्खा भवन बनाउने एउटा निधो भएको छ र त्यस भवन निर्माणको निम्ति एउटा कमिटी गठन गरिसकेको छ र त्यस कमिटी गठनमा मलाई पनि एउटा पदभार सुम्पिएको छ र त्यो पदभार पाएको नाताले तपाईँहरू समक्ष म के अपिल गर्न चाहन्छु भन्दाखेरि हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको आशीर्वाद हामीलाई चाहिएको छ, ताकि हामीले सिलगढीमा जुन चाहिँ डुवर्सेली गोर्खा भवन बनाउने एउटा सपना देखेका छौँ त्यसलाई हामीले साकार गर्न सकौँ। तपाईँहरूलाई थाहा भएको कुरा होला, सिलगढीमा गोर्खा भवन सिक्किमको जनताको निम्ति उहाँहरूको बेग्लै छ। पहाड जिटिए अन्तर्गत पर्ने क्षेत्रहरूको निम्ति पहाडिया भवन भनेर त्यो पनि उहाँहरूले निर्माण गरिसक्नु भएको छ। तर हाम्रो डुवर्सको जनताको निम्ति, हाम्रो डुवर्सको गोर्खाली जनताको निम्ति चाहिँ हाम्रो सिलगढीमा कुनै यस्तो प्रकारको भवन चाहिँ छैन। र डुवर्समा जति पनि बसोबास गर्ने हामी डुवर्सेली सन्तान छौँ, सबैको मनमा त्यो एउटा क्वेसन थियो होला या त एउटा चाहना थियो होला कि होइन सिलगढीमा पनि हाम्रो एउटा गोर्खा भवन चाहिँ हुनुपर्छ भनेर। तर त्यो चाहना सबैको मनमा भए तापनि त्यसलाई उजागर गर्नु नसक्ने, त्यसलाई यो सोचलाई के अरे एउटा साकार रूप प्रदान गर्नु नसक्ने र त्यस्तै सोचमा हामीले डुवर्सकै लङ्कापाडाको हाम्रो दाजु हुनुहुन्छ र हाल उहाँ सिलगढी निवासी नै हुनुहुन्छ, श्री दावा बमजनज्यू, उहाँकै पहलमा नै हामी पनि यस मुहिममा हामी जोड्नु पायौँ। उहाँलाई म एकदमै अन्तर्मनदेखि धन्यवाद भन्न चाहन्छु। उहाँको टिममा मलाई पनि एउटा स्थान दिनुभयो र एउटा कमिटी गठन भयो हाम्रो। त्यो कमिटीमा मलाई जेनरल सेक्रेटरीको पोस्ट दिएको छ र जेनरल सेक्रेटरीको पोस्टको हैसियतले म सम्पूर्ण डुवर्सको हाम्रो जनता, हाम्रो डुवर्सको सन्तानहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको आशीर्वाद चाहिन्छ, ताकि हामीले डुवर्सेली गोर्खा भवन चाहिँ सिलगढीमा निर्माण गर्नु हामी सफल हौँ।
डुवर्सेली गोर्खा भवन हुनु भनेको ठुलो उपलब्धि हो गोर्खाका जाति निम्ति। डुवर्सको लागि मात्र होइन, यी जम्मै क्षेत्रहरू मैले चाहिँ भने यी जम्मै क्षेत्रको लागि, भारतीय गोर्खाहरूको लागि मात्र होइन, यो संसारकै गोर्खाको लागि एउटा ठुलो उपलब्धि हो। पहाड, डुवर्स, सिक्किम, नेपाल जुन छेउको इलाकाहरू छन् नेपालका, यी इलाकाहरूको निम्ति र तुलनात्मक दृष्टिकोणले सिलगढी एउटा महानगरी हो। यस महानगरीमा विभिन्न क्षेत्रबाट विभिन्न समयमा मानिसहरू आउने गर्छन्। यहाँ उच्च कोटिका शिक्षा केन्द्रहरू पनि बनिएका छन्। यहाँ यो व्यापारिक दृष्टिकोणबाट पनि यस क्षेत्रलाई कलकत्ता पछि नै दोस्रो महानगरीको रूपमा मानिन्छ। यहाँ चिकित्सा केन्द्रहरू पनि, हस्पिटलहरू पनि सरकारी र गैर सरकारी निकै ठुल्ठुला नै छन् मान्नुपर्छ। अनि व्यापारिक दृष्टिकोणबाट यसको महत्त्व त त्यसै छँदैछ। यस ठाउँमा यो गोर्खा
डुवर्सेली गोर्खा भवन,
डुवर्सेली गोर्खा भवन हुनु भनेको ठुलो उपलब्धि हो गोर्खाका जाति निम्ति। डुवर्सको लागि मात्र होइन, यी जम्मै क्षेत्रहरू मैले चाहिँ भने यी जम्मै क्षेत्रको लागि, भारतीय गोर्खाहरूको लागि मात्र होइन, यो संसारकै गोर्खाको लागि एउटा ठुलो उपलब्धि हो। यो उपलब्धि तयारी हुँदाखेरि, यो कार्यमा परिणत हुँदाखेरि, यो योजना कार्यमा परिणत हुँदाखेरि हामी कहीँका पनि गोर्खाहरूले छाती ठुलो पारेर नाक ठुलो पार्ने अवस्था आउनेछ भन्ने मलाई लागेको छ।
नमस्कार, मेरो परिचय सुभाष मुखिया, लङ्कापाडा वीरपाडा बासिन्दा।
आज यस सानो भिडियोको माध्यमले हाम्रो डुवर्समा बसोबासो गरेर आइरहेको सबै गोर्खे सन्तानलाई एउटा सानो मेसेज दिन चाहन्छु। मेसेज के हो भने हाम्रो सिलगढीमा डुवर्सेली गोर्खा भवनको नामले गोर्खा भवनको निर्माण हुनु गइरहेको छ र यस डुवर्सेली गोर्खा भवनको चाहिँ हामी डुवर्स बासिन्दा गोर्खेहरूलाई चाहिँ के सुविधा पाइन्छ भन्नाले तपाईहरुलाई म जनाउनु गइरहेको छु। र आए दिन हामीले डुवर्सको गोर्खा सन्तानहरूलाई सिलगढीमा हस्पिटलको लागि होस् या कुनै पनि शादी बिहाको कार्यक्षेत्रमा होस्, जाँदाखेरि आउँदाखेरि हामीलाई मेन सिलगढीमा बसोबासो गर्नुको लागि एकदमै ठुलो समस्या भएकोले गर्दा जसकोमा पैसा छ उहाँहरू त होटलतिर बसिहाल्नुहुन्छ र जसकोमा छैन, जो मजबुर परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरैभन्दा पनि धेरै समस्या भएकोले गर्दाखेरि डुवर्स बासिन्दाको लागि चाहिँ स्पेसली यो डुवर्सेली गोर्खा भवनमा चाहिँ तपाईहरुलाई बसोबासो गर्नुको लागि चाहे 10 दिन होस्, 15 दिन होस् या महिना दिन ट्रिटमेन्टको लागि मान्छेको समय लाग्न सक्छ र यस सब चिजको लागि जाँदाखेरि हजुरहरूको लागि सुविधाको लागि यो गोर्खा भवनको निर्माण हुनु गइरहेको छ। र यस कार्यको लागि सक्सेस बनाउनुको लागि सबै सबै गोर्खे सन्तानलाई म रिक्वेस्ट गर्न चाहन्छु कि एकदम भव्य रूपले सपोर्ट गरेर यस कार्यलाई चाँडैभन्दा चाँडै सक्सेस गर्नको निम्ति हजुरहरूको समर्थन चाहिनेछ। र यस भिडियोलाई पनि धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिएर सबै सबै दुनियाँमा बसोबासो गरेर आइरहेको हाम्रो डुवर्स क्षेत्रबाट गएर काम गरिरहेको सबै गोर्खे सन्तानहरू माझ यो मेसेजलाई पुर्याइदिनुहोस् भनी म आग्रह गर्दछु। धन्यवाद। जय गोर्खा।